हेलो, सम्पूर्णमा नमस्कार। म अहिले गोरुसिङेमा छु, दाङबाट नारायणघाट जाने क्रममा छु र अहिले म चाहिँ यो गोरुसिङेबाट हुलाकी राजमार्ग भेट्ने गरी, किन भन्दा बुटोल नारायणघाटको बाटो बन्दै गरे त तपाईँहरूलाई थाहा छँदैछ। यदि म यताबाट गएँ भने एटलिस्ट बर्दघाटसम्म चाहिँ, बुटोलदेखि बर्दघाटसम्म चाहिँ त्यो बन्दै गरेको अथवा बिग्रिएको बाटोमा चाहिँ हिँड्न पर्दैन। त्यति स्किप गर्नको लागि चाहिँ म अब यताबाट यो तौली हवा के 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 हुँदै जस कपिलवस्तुको यो दक्षिणी भेगबाट हुलाकी राजमार्ग छ, त्यही राजमार्गबाट बर्दघाट निस्किन जाँदैछु। र मैले यो जुन यो बुटोल नारायणघाटको सडक खण्ड छ बर्दघाटदेखि नारायणघाटसम्मको, किन भन्दा म बर्दघाटदेखि यतापट्टि त त्यो बाटो भेट्दिनँ, त्यहाँसम्मलाई आज म एउटा भिडियो बनाउँदै जान्छु भनेर चाहिँ म त्यसको तयारीमा छु। र भिडियो बनाउनको लागि चाहिँ मैले यो हेलमेटमा यो स्ट्यान्डलाई बाँधेर मोबाइललाई यसरी जुगाड बनाएको छु, डोरी सोरीले बाँधेर। ल, अब यसबाट चाहिँ मैले अब कति सम्भव हुन्छ भिडियो बनाउँछु र तपाईँहरूलाई चाहिँ यो नारायणघाट बुटोल सडक खण्ड जुन बन्दै गरेको छ यसको अवस्था देखाउने प्रयास गर्छु। ल, अब चाहिँ हामी अगाडि बढ्छौँ। यसरी यो चाहिँ के भयो, पछाडिको चाहिँ इस्ट वेस्ट हाइवे, पूर्व पश्चिम राजमार्ग, र यतापट्टि चाहिँ अब म कहाँ जाँदैछु भन्दा हुलाकी राजमार्ग भेट्न जाने बाटो चाहिँ यो। ल, thank you. अब हामी हिँड्छौँ गोरुसिङेबाट। के हो, बाइकले त स्टार्ट हुन्न त, बिचमै पारा देखाउन थाल्यो बाइकले। भयो भयो, बिच बाटोमा धोका दिएन भने चाहिँ ठिक छ। ल, अब हामी अगाडि बढ्यौँ। यहाँ खोला यिनीहरू त्यहाँ छठ मनाउने तयारी हुँदैछ। छठ के देखिया कि थाहा छैन। यतापट्टि। के आयो? आयो। तौलिहवा यता, 4 नम्बर चितपुर यता। हुलाकी राजमार्ग कता हो त अब? सोध्न पर्ने भयो। 4 नम्बर त्यस्तो त उतै निस्किन्छ होला, यताको हाइवेमा निस्किन्छ होला जस्तो लाग्यो। यतै जाउँ। यो कपिलवस्तुमा लास्टै छाडा चौक आयो भने यार, यता हाइवेमा पनि यस्तै, यता भित्रभित्रको बाटोमा पनि यस्तै रहेछ। यतापट्टि चाहिँ हुलाकी राजमार्गको पश्चिम साइड जाने बाटो यो। यता अगाडि चाहिँ अब हामी यताबाट चाहिँ पूर्व जाने बाटो यताबाट छ।
हर हर महादेव। प्रोफाइल पिक्चर देखेर बिदा भयो कि नक्कली, मेरो पेसा देखेर बिदा भएन अरे। ल ट्रक सायरी। यो भनेको कपिलवस्तुको सदरमुकाम तौलिहवा। अब यहाँबाट हाम्रो लुम्बिनीको लागि चाहिँ 23 किलोमिटर छ, भैरवाको लागि 40, बुटोल त गइन्न, भैरवा पुगिन्छ। नारायणगढ 159 किलोमिटर भनेपछि अब हामी लगभग 160 किलोमिटर नारायणघाटसम्म पुग्नलाई हिँड्नुपर्ने देखियो। देखिन्छ, चेकिङ रहेछ। मलाई त जानुहोस् त्यो मान्छे नरोकिनुहोस् भने यार। हो यिनी सब कति बेला पुलिस जाँदा बल्ल जान्छ हो। अब चाहिँ हामी रूपन्देही जिल्ला प्रवेश गरेका छौँ। यो चाहिँ अब रूपन्देही जिल्ला हो। लुम्बिनी। किनौ खोला तर्दैछौँ हामी। अब यहाँबाट भैरवा खासै टाढा छैन। हामी भैरवा आयौँ। यहाँ छठको लागि तयारी हुँदैछ। ल, बर्दघाट आउँदासम्म यस्तो भएको हालत। अब मेन धुलो चाहिँ यहाँदेखि सुरु हुन्छ, त्यही भएर मैले यो कपडा चेन्ज गरेर अब अर्को लाउँछु। कपडा चेन्ज गरेर नि भइयो। अब यो कपडामा चाहिँ म नारायणघाट पुग्ने हो। अहिले चाहिँ म बर्दघाटमा छु, बर्दघाट।
बर्दघाटमा कपडा सपडा चेन्ज गरेर अब बर्दघाटबाट अगाडि बढ्दैछु। जुन बाटो नारायणघाट मुगलिङ सडक खण्डको बिग्रिएको बाटो थियो, त्यो बाटोमा इन्ट्री हुँदैछ अब। राइट, धुलो सुरु भयो यहीँबाटै। ओ। यो चाहिँ दाउन्ने काटिसकेपछिको अवस्था हो। यस्तो छ। The art, the artist, त्यो बाटो चाहिँ आर्टिस्ट हो है। आर्ट चाहिँ त्यसले बनाइदिएको आर्ट चाहिँ यो। ल धन्यवाद, अहिलेलाई यति नै। दुम्कीबासमा छौँ। यहाँबाट कति टाइम लाग्ला यार? लाग्छ 2.5-3 घन्टा बाटो यस्तो छ। ल अब चाहिँ हामी दुम्कीबासबाट अगाडि बढ्छौँ साथीभाइहरू। धुलो त खाइयो, कति खाइयो कुरा नगरौँ।
मोबाइल बाँध्नु हो?
हजुर।
ठिक छ कागजपत्र?
ठिक छ सर।
यस्तो घिङ्रिङ र घिङ्रिङ छ मोबाइल फस्दाखेरि फेरि लड्नु।
कागजपत्र ठिक नभएर त यति लामो रुट त के हिँड्नु सर।
कहाँदेखि आउनु?
दाङदेखि।
है।
ल सर, ल धन्यवाद सर।
Welcome.
ए टालाटुली बाटुली हुँदैछ यहाँ पनि बाटो।
आयो। अब नारायणीको पुल सुरु हुन्छ। ल, नारायणी नदी, नारायणीको पुल सुरु भयो। पारीको भनेको नारायणी किनार।